New day, new vlog. आज हाम्रो यात्राको भनेको विक 2 रहेको छ। आज हामी चाहिँ यसो पाटापुरसम्म जानेवाला छौँ। साथमा विक्रम सर हुनुहुन्छ, अगाडि हुनुहुन्छ हाम्रो सरहरू।
आज चाहिँ म पनि इन्भल्भ भएको छु है। अस्ति चाहिँ मिस गरेँ मैले धेरै।
अब हाम्रो यात्रा सुरु हुनेवाला छ। सबैजनाले हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ हामी यहाँ निन्दा पुल आइसक्यौँ। यो चाहिँ मदन भण्डारी हाइवे, यहाँ खाली छ अहिले। यहाँ हामी ठ्याक्क रोकिरहेको छौँ। यहाँ खोला।
यहाँ माछा चाहिँ करेन्ट लगाएर माऱ्यो भने नि बुदुना माछाहरू चाहिँ नि ठिक्क साइजको यस्तो राम्रो पाइन्छ।
डुङ्गा कस्तो सब पानी कस्तो सफा छ यहाँनिर। यहाँनिर सबैजना यहाँनिर रोकिएका छौँ। यहाँनिर यसो अब यसको अवलोकन गर्ने, यहाँनिर यसको रिसर्च गर्ने यहाँनिर।
यता यता एकपल्ट हामी अरू मगर मगाएको थियौँ, दामी छ त्यहाँ ठाउँ।
सर पनि आइपुग्नु भइसकिसक्यो। सर, आजको बारेमा दुई तिन शब्द राखिदिनु न।
आज हामी एकदमै 3 बजे 4 बजे पछाडि चाहिँ हामी यात्रा निस्केको। आज चाहिँ बवाल हुनेछ।
अस्ति छुट्नु भएको थियो, आज अब रमाइलो गर्नुहुन्छ। अब को को छुट्नु भयो भिडियो हेर्नु होला। हामी यहाँ मोड आइसकेको छौँ। अहिले चाहिँ हामी यहाँनिर मोतीडाङ्गी आएर हामी यहाँनिर अब पर्खिरहेका छौँ। अब एकछिन हामी 5-10 मिनट बसेर चाहिँ हाम्रो यात्रा भनेको पाटापुर हुन्छ। को को हुनुहुन्छ म देखाउँछु फेरि एकचोटि। सागर सर, विक्रम सर आफ्नै उसमा हुनुहुन्छ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। हामी यहाँ पाटापुर प्रवेश गर्नेवाला छौँ। अब 2 किलोमिटर रहेको छ पाटापुर यहाँदेखि। सागर सर आउँदै हुन्छ पछाडिबाट। लोकेसन त दामी छ नि हौ।
ट्राभल विथ केटिएम भनेर। ट्राभल विथ केटिएम भनेर हाल्नु।
हामी पाटापुर प्रवेश गरेका छौँ यहाँबाट। यहाँ अहिले हामी चिरिङ खोला आइपुगेका छौँ। यहाँनिर यहाँबाट देखिने सिन दामी छ। यहाँ छ झोलुङ्गे पुल, झोलुङ्गे पुल हामी देखिरहेको छौँ। यहाँ छ झोलुङ्गे पुल। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै रोङ छ इलाम पाटापुरमा आएको छौँ। पाटापुरको यहाँनिर हामी झुलुङ्गे पुलमा आएको छौँ। यसको लम्बाइ चौडाइ भनेको चाहिँ लेखेको रहेन रहेछ। सर के हिँडेर नाप्दिने यो?
ठ्याक्कै 150 मिटर रहेछ।
छ। अहिले हेरौँ ल, ल कहाँ लेखेको छ नि। यो चाहिँ हामी अहिले झोलुङ्गे पुलमा छौँ। यो चाहिँ रोङ 6 इलाम पाटापुर। मौसम पनि ठिकै छ। ल म यहाँनिर पहिल्यै पहिला हिँड्दैछु। यहाँनिर अब भ्युवर्सले हेर्दै गर्नु होला कति छ। नेपालको झन्डा छ। यहाँ म
नाम रोसन गर्दै हुनुहुन्छ। पछि उहाँलाई भेट्न अलिकति गाह्रो पर्छ उहाँको चाहिँ।
विक्रम सर, विक्रम सरले पनि पुरा नाप्दै हुन्छ यहाँनिर पुल। सर नापिसक्नुभयो कति रहेछ?
मैले नापिनँ हौ सर।
यहाँनिर पुलमा हामीले भिडियो बनाएर निस्किन लागेका छौँ। यहाँ दुई तिनवटा टिकटक आएको छ। ब्लगभन्दा अगाडि त टिकटकै आउँछ। हाम्रो क्यामेराम्यान चाहिँ
म चाहिँ अलिक टाउको दुखेर अलिकति त ह्याङ भइरहेछ होइन, त्यही भएर नेक्स्ट टाइम चाहिँ नि फेरि नेक्स्ट टाइम चाहिँ फेरि म
विक्रम सर, क्यामेराम्यान चाहिँ विक्रम सर हो। विक्रम सरसँग कन्ट्याक्ट गर्नु होला। बिहे व्रतबन्ध के के छ सबैमा फोटोसोटोको साथै क्याटरिङको व्यवस्था पनि रहेको छ,
क्याटरिङ चाहियो भने सम्झिनु होला, डान्स सिक्नु पऱ्यो भने सम्झिनु होला।
सम्झिनु होला। डान्सको लागि त छँदैछ, सबै कोरियोग्राफी पनि गर्नुहुन्छ बेहुला बेहुली गाउँ सबैलाई। यहाँबाट भनेको 10-15 मिनट उँभो जाँदैछौँ टापुतिर। यहाँ चाहिँ लिची छ, लिची। यो हामी उँभोतिर जाँदैछौँ। अब यहाँबाट ठ्याक्कै 10 मिनट भनेको 10 देखि 15 मिनट। यो बाटो भनेको चाहिँ सोलापुरमा ठोकिन्छ, सोलापुर जाने बाटो। यो सोलापुरमै हो सर?
यो बाटो सिधै गयो भने सलकपुरै ठोकिन्छ।
सोलापुरै ठोकिन्छ। यहाँ लिची छ है, मेचीनगर 1, मेचीनगर 1, प्रदेश नम्बर 1 र राइडर नम्बर 1।
मेचीनगर लेखेको अरे, मुला मेचीनगर लेखिरहेको छ। चाहिँ हाम्रो यस्तो छ यहाँनिर, यहाँ चाहिँ बाटो त मौसम चाहिँ राम्रो छ, बाटो चाहिँ अलिकति
फोन चाहिँ मेरो
अफरोडिङ नै छ। यहाँनिर हिमाल सरको बाइक बिग्रेको छ, यहाँनिर बाइकले धोका दिएको छ यहाँ।
सरलाई बुलेटको यता म बोल्दैछु, सरलाई बुलेटको झलझल याद आइरहेछ त्यतिखेर सम्झिराख्नु भएको छ सरले।
यो
यसलाई ओह्रालो नलग्नु हुन्छ होइन,
घुम्छ बाटो यस्तो छ, बाइक यहाँ बिग्रेको छ।
अघि स्टार्ट गरेको देखाउनु त। सरको निन्जा टेक्निक लाउन आँटेको,
निन्जा टेक्निक लाउँदै हुन्छ अब यहाँनिर।
सरले निन्जा टेक्निक लाउन आँट्नु भएको छ।
सर यता देखाउनु सर।
यस्तो छ,
मोटर जाम एरिया।
यो अन्डर कन्स्ट्रक्सनमै छ, यो एउटा मेमोरी हो। अब अर्कोचोटि आउँदाखेरि चाहिँ सायद बाटो बनिन्छ होला। यो बाटो भनेको यताबाट पनि सडकमा पुगिन्छ। अहिले चाहिँ हामी रोङ गाउँपालिका 6मा छौँ, इलाम टापुको यात्रा चिप्लाकोला। यहाँ डाँडा माथि सुपारी, यहाँको मेन सबैभन्दा धेरै फल्ने चिज भनेकै सुपारी हो होइन। अहिले चाहिँ हामी आइसक्यौँ, यहाँ यति माथि चढ्यौँ, यहीँ टापु छ यहाँनिर, के को गइराख्नुपर्छ माल्टा साल्टा यहाँ छ। यो चाहिँ अब भन्दा गफ लाग्ला होइन, अगाडिको हाम्रो सात पुस यो यहाँ चाहिँ सुपारी सुपारी छ, यहाँ पुरा हुस्से लागिरहेछ। अब यहाँ चाहिँ हेर्दाखेरि गफ हाने जस्तो हुन्छ, मभन्दा अगाडिको सात पुस्ताको चाहिँ यिनीहरू थियो होइन। हँसाएर छ, सात पुस्ता अगाडिको सामानको चाहिँ यत्रो सम्पत्ति थियो, के गर्नु म 8 पुस्तामा जन्मेँ।
ऊ त्यो रुख तपाईँको हजुरबाले रोपेको होइन?
यो
त्यो चाहिँ रिके सरको हजुरबाले रोपेको रुख अरे त्यो टापु।
हो त्यो मैले पनि देखेको, मैले पनि देखेको, मैले देखेको।
एकदम दुःख, 8 पुस्तामा जन्मेर चाहिँ दुःख पाइयो, 7 पुस्ता चाहिँ धनी नै हो। बालेनको यहाँ छ, यहाँ छ बालेनको हतियार यहाँ छ। यहाँ त लास्टै गहिरो पो रहेछ त यहाँ मुनि त। यहाँको लोकेसन, यहाँदेखि उता पछाडि भनेको चाहिँ अब सिद्धि खोला पनि छ, मेची खोला पनि छ। यस्तो शीतल छ यहाँ माथि सुपारी नै सुपारी, सुपारी बगान। म चाहिँ अब यहाँनिर
बवाल ठाउँमा छ
यो ठाउँ राम्रो छ, मलाई लाग्छ कि अब यो ठाउँमा पनि अब काठमाडौँ आइपुग्छ।
यो परको रुख चाहिँ रिकेश सरकै हजुरबाले रोप्नु भएको अरे, पहिले मैले पनि देखेको है।
काम भनेको चाहिँ यति हो, बाइकमा चढ्यो यहाँसम्म आयो, आएर हामीले हेरेको भनेको यही हामीले भैँसी रागो हेऱ्यो, टापु हेऱ्यो, अनि
हिमाल सरको डान्स उयो हुस्से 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 अलिअलि त यता पनि झर्दै
हुस्से हेऱ्यो, यति हो हाम्रो आजको काम भनेको, यति हेऱ्यो।
हुस्से झरिहाल्छ त्यो त्यहाँबाट त झऱ्यो।
जसले हेर्नुभयो अन्तिमसम्म please like comment share subscribe गरिदिनु होला।